जसले यो हेर्दै हुनुहुन्छ कसैले पनि एकचोटि नछुटाउनु होला यो फिल्म, सबैले हेर्नु होला, रमाइलो छ, इन्टरटेनमेन्ट राम्रो छ।
भए तापनि सिनेमाले चाहिँ बिहे गर्दा जन्ते बाख्रो खुवाउनु पर्दछ भन्ने एउटा देखाउनुको साथसाथै विशुद्ध प्रेमको कथा बोकेको छ होइन। कमल र सम्झनाको प्रेम, फेरि हरि र सम्झनाको प्रेम।
एकदमै कमेडी छ,
अन्तिममा अलिअलि रोइयो पनि।
हामीले गरेको कामको होइन उहाँहरूले चाहिँ नि मन पराइदिएपछि हामीलाई झन् के चाहियो र खुसी लागेको छ।
रमाइलो फिल भइरहेको छ अनि बिस्तारै दर्शकहरूको पिकअप बढ्दैछ, उहाँहरूको इन्ट्रेस्ट बढ्दैछ क्या फिल्मप्रति, बिस्तारै बुकिङ्सहरू पनि राम्रो हुँदैछ। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति उत्साह बढेको छ।
हामीले बनाएको संवादहरू दर्शकहरूको मुखमा झुन्डिनु भनेको एउटा कलाकारको लागि साह्रै नै खुसीको क्षण हुँदो रहेछ।
हुनै सक्दैन भन्ने कुरा मायामा केही पनि छैन जस्तो लाग्छ होइन।
भनेपछि यतिको माया गर्ने मान्छे पायो भने त सिधै यास हुन्छ होला है तपाईँहरू तर्फबाट।
त्यो त अब दुमतै छैन,
होइन,
त्यो सोच्नै पर्दैन, डाइरेक्ट यस। उसले असाध्यै माया गरेर नपाएका मान्छे, त्याग गरेका मान्छे सबैलाई रिलेट गर्छ।
The Cinema Times, the Cinema Times.
धेरै राम्रो छ।
जन्ते बाख्रो तपाईँको पालामा थियो कि के थियो?
थियो, मेरो पालामा थियो। अहिले हेर्न पाइयो, झन् एकदम ताजा भयो।
फिल्म राम्रो छ?
राम्रो छ।
कस्तो छ? बढी हँसाउँछ, रुवाउँछ, कस्तो रहेछ?
बढी हँसाउने नै हो।
हँसाउँछ,
बढी हँसाउने, राम्रो छ।
हेर्न आउनेहरूलाई के भन्नुहुन्छ?
अझ मलाई त निर्माता साथी भएकोले झनै एकदम उत्सुकता भयो हेर्नलाई।
राम्रो हुनुहुन्छ।
समग्रमा धेरै नै राम्रो छ।
हस्, धन्यवाद।
एकदम मन पर्यो, एकदम राम्रो छ।
के चाहिँ बढी मन पर्यो भन्नुहोस् त? कसको काम बढी मन पर्यो?
मलाई सौगात मल्ल र हाम्रो बहिनी हिरोनी के अरे गरिमा।
फिल्म एकदम राम्रो लाग्यो। जसले यो हेर्दै हुनुहुन्छ कसैले पनि एकचोटि नछुटाउनु होला यो फिल्म, सबैले हेर्नु होला, रमाइलो छ, इन्टरटेनमेन्ट राम्रो छ।
समग्रमा राम्रै छ। नेपाली फिल्म यतिको बन्नु भनेको राम्रै हो। जस दर्शकहरूलाई एकचोटि आएर हेरिदिनु भन्ने आग्रह गर्छु।
गाउँघरको झल्को दिन्छ? केही सम्झिनु हो गाउँको?
गाउँघरको झल्को अलिअलि दिन्छ।
आफ्नो जन्ते बाख्रा सम्झिनु हो?
आफ्नो जन्ते बाख्रा त सम्झिएन, तर फिल्म राम्रै छ, रमाइलो छ। जस नेपाली कथामा चलचित्र यतिको बन्नु राम्रो हो।
जन्ते बाख्रा हेऱ्यो, म चाहिँ शाकाहारी हो, माछा मासु खाँदिनँ होइन। नखायो भने चलचित्रले चाहिँ सबैलाई जन्ते बाख्रो बाँड्ने खालको छ। अब गाउँको एउटा मौलिक कथा भनौँ न, पहिला पहिला बिहेमा जन्ते बाख्रो काटेर बारीभरि बसाएर खुवाउँथे। अब त्यो प्रचलन अहिले त हराइसक्यो, पार्टी प्यालेसले खाइसक्यो होइन। अब भए तापनि सिनेमाले चाहिँ बिहे गर्दा जन्ते बाख्रो खुवाउनु पर्दछ भन्ने एउटा देखाउनुको साथसाथै विशुद्ध प्रेमको कथा बोकेको छ होइन। कमल र सम्झनाको प्रेम, फेरि हरि र सम्झनाको प्रेम, त्रिकोणात्मक प्रेमलाई अब अन्तिममा गएर त एकजनाको हुने हो। समग्रमा सिनेमा रमाइलो छ। गाउँघरका डाँडा पाखा हिमाल देखाउँछ होइन, त्यो हेर्दा पनि आनन्द आउँछ। गीतहरू पनि राम्रा छन्, रमाइला छन्। हुन्छ, एकपल्ट हेर्दा हुन्छ, पैसा वसुल छ।
प्रेमको लागि हली बस्नुपर्ने कतिको ठिक लाग्यो?
प्रेमको लागि हली बस्नुपर्ने, हलीको उद्देश्य चाहिँ अलग थियो होइन। हली हली खालको चाहिँ थिएन, तर पनि अब उसले मायामा प्रेमिका पाउनको लागि हली नै बस्नुलाई त त्याग नै भन्नु, ठुलो त्याग हो। ल सानो, तिमीलाई कस्तो लाग्यो फिल्म? मुकु मुकु म्या भनिदेऊ। यहाँबाट भन्नु, यहाँबाट ल मुकु मुकु फेरि। ल गुरु कस्तो लाग्यो भन्नु?
असाध्यै राम्रो छ है।
कस्तो लाग्यो? राम्रो छ?
असाध्यै राम्रो छ।
समग्रमा एकदमै राम्रो, अगाडिदेखि पछाडिसम्म नै एकदमै राम्रो।
धेरै राम्रो छ। पूर्ण सदुपयोग भएको छ।
बढी के चिज, के कसो काम मन पर्यो तपाईँलाई बढी?
सबै कुरै ओभरअलमा राम्रै छ होइन। आउनुपर्छ दर्शकहरू, आउनुपर्छ, साथ सपोर्ट दिनुपर्छ होइन। नेपाली मुभी हो।
जन्ते बाख्रो सम्झिनु भयो?
हजुर, हाम्रो सबै छ। गाउँघरकै सम्झ्यौँ, रमाइलो लाग्यो है, सबैजना आउनु होला। एकदम राम्रो रहेछ फिल्म। सुरुमा के अरे मध्यान्तर अगाडि त झनै राम्रो।
राम्रै छ, तर अर्को पालि पनि म हेर्न त आउँछु नि।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो छ, एकदम समष्टिमा एकदम राम्रो।
कसको फ्यान हो तपाईँ बढी? कस्तो लाग्यो भन्दैन?
एकदम राम्रो लाग्यो। आउनु होला।
धेरै पछि नेपाली मुभी एकदम पैसा वसुल, सबै कम्बिनेसन मिलेको, धेरै पछि नेपाली मुभी हेर्न पाइयो।
एकदमै कमेडी छ, एकदमै कमेडी छ।
अन्तिममा अलिअलि रोइयो पनि,
एकदम ट्विस्ट छ, लास्टमा ट्विस्ट छ।
पैसा वसुल छ।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो धेरै फिल्ममा?
त्यो अब कलाकारहरू सबै राम्रो छ,
सबै कुरा मन पर्यो। कति हाँस्नु भयो?
धेरै एकदम हामी त सुरुदेखि हाँसेको हाँसै छौँ।
आफ्नो विवाह कतिको सम्झिनु भयो त?
अलि सम्झिनु पऱ्यो, राम्रो छ।
विवाहमा के के ढाल्नु भएको थियो?
जन्ते बाख्रा पनि खाएको थियो, खसी पनि ढालेको थियो।
खसी बाख्रा दुइटै। कस्तो लाग्यो?
राम्रो छ।
ओके, के मन पर्यो धेरै? सबै मन पर्यो। ओके, कतिको हाँस्नु भयो?
धेरै नै हाँस्यो, हाँसो पनि लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो कि अझै हाँस्दै हुनुहुन्छ त? के कुराले हँसाइरहेको छ?
तपाईँलाई देखेर हाँसेको।
कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम।
राम्रो। तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो।
के मन पर्यो? हो, के मन पर्यो?
चस्मा लगाएको एकदम मन पर्यो।
बोका मन पर्यो हो? तपाईँलाई के मन पर्यो?
एकदम रमाइलो लाग्यो।
बोका मन पर्यो कि परेन तपाईँलाई? के कुरा धेरै मन पर्यो? तपाईँको जमानाको विवाह कस्तो हुन्थ्यो सम्झ्यौ न त।
त्यस्तै हो।
हजुर, आफ्नो विवाह सम्झिनु भयो कि भएन?
अनि राम्रै छ।
सम्झिनु भयो।
फिल्मका आर्टिस्ट हुनुहुन्छ, सँगै दर्शकसँग केही बसेर पनि हेर्नुभयो, अब प्रतिक्रिया लिइरहनु भएको छ रिलिज भएसँगै।
कमलजी
ल यहाँनिर अडियन्स
what the प्या है।
कस्तो महसुस भइरहेको छ यतिखेर अडियन्सले लाइभ प्रतिक्रिया दिइरहनु भएको छ?
त्यो भनौँ न हामीले गरेको कामको होइन, उहाँहरूले चाहिँ नि मन पराइदिएपछि हामीलाई झन् के चाहियो र, खुसी लागेको छ।
र सँगै गरिमाजी भनिदिनुहोस्, कस्तो लागिरहेको छ अब फिल्मका विभिन्न हलमा हिँड्नु भएको छ, अडियन्सले अहिले लाइभ धेरै राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, कस्तो लागिरहेको छ?
रमाइलो फिल भइरहेको छ अनि बिस्तारै दर्शकहरूको पिकअप बढ्दैछ, उहाँहरूको इन्ट्रेस्ट बढ्दैछ क्या फिल्मप्रति, बिस्तारै बुकिङ्सहरू पनि राम्रो हुँदैछ। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति उत्साह बढेको छ र अझै आगामी दिनमा चाहिँ अझै राम्रो बुकिङ्स हुन्छ र यो दर्शकहरूको वर्डअफ माउथले चाहिँ उहाँहरूको रिभ्यूले चाहिँ अझै दर्शकहरूलाई तान्न सहयोग पुर्याउनेछ जस्तो लागेको छ। एकदम उत्साहित छु। Thank you, thank you. सबैजनाले राम्रो छ भन्नुभएको छ, त्यसको लागि पनि अब हामीले एकदम मिहिनेत गरेका छौँ, त्यो मिहिनेत अनुसार हेर्नुभएको दर्शकहरू चाहिँ डिसपोइन्ट हुनुभएको छैन।
ल मितिनीलाई कस्तो लाग्यो त ल भनिदिनुहोस्, अडियन्सहरूले कस्तो प्रतिक्रिया दिइरहनु भएको छ?
हजुर, प्रतिक्रिया एकदमै राम्रो आइरहेको छ। बिहानदेखि नै हामी धेरै हल भिजिट गरिरहेछौँ। एकदम एक्साइटिङ छ उहाँहरूको कम्प्लिमेन्ट्सहरू, सानो सानो मोमेन्टहरू याद गरिदिइरहनु भएको छ, डायलग्सहरू याद गरिरहनु भएको छ। सो त्यो एज एन एक्टर त्यो नै सबैभन्दा ठुलो कुरा होला र यो आएको रिभ्यूले चाहिँ अझै धेरै उत्साहित बनाइरहेको छ। अब भोलिबाट अझै पिकअप लिनेवाला छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
ल ओके, अब तपाईँको एकदम तारिफ भइरहेको छ अहिले।
हजुर, धन्यवाद।
धेरैले हलमा तपाईँको नाम लिइरहनु भएको छ, तपाईँको डायलग बोलिरहनु भएको छ, कस्तो लागिरहेको छ भनिदिनुहोस्, दर्शकले के भनिरहेको छ?
एकदमै खुसी लागेको छ। अब हामीले बनाएको संवादहरू दर्शकहरूको मुखमा झुन्डिनु भनेको एउटा कलाकारको लागि साह्रै नै खुसीको क्षण हुँदो रहेछ। हामीले बनाएको त झुन्ड्यो झुन्ड्यो, उहाँहरू आफै बनाएर पनि भनिरहनु भएको छ। जस्तो वाट फ्या फ्या भन्ने एकदम मन पराएर अहिले जे गर्दा पनि अगाडि वाट जोडेर what photo भन्नुभएको छ, what movie, यस्तो यस्तो भनेको सुन्दा चाहिँ खुसी नै लाग्छ धेरै।
सर अलि अलि नजिक आइदिनु पऱ्यो। र अब फिल्म अहिलेसम्ममा आजको दिनका केही सोहरूसम्ममा र हिजो आजसम्म कतिको बाहिर पनि कतिको रेस्पोन्स पाइरहनु भएको छ, प्रड्युसरज्यूहरूबाट वितरकबाट कतिको लिन पाउनु भएको छ डाटा, कि राम्रो कतिको भइरहेछ?
ठ्याक्कै मलाई चाहिँ सबै कुराहरू ठ्याक्कै थाहा भएन होइन, जेस राम्रो भइरहेको छ भन्ने कुरा मैले सुनिरहेको छु। हामी हिजो पनि हलमा गइरहेको थियौँ अनि आज पनि हामी हलमै हिँडिरहेको छौँ, बिहान पनि गएको थियौँ। जहाँ जहाँ हामी गएको छौँ त्यहाँ चाहिँ एकदम राम्रो दर्शकहरूको उपस्थिति देख्यौँ, जसले गर्दा भनौँ न एकदमै राम्रो आशा बोकेको चलचित्र भन्न सकिन्छ जस्तो लाग्छ मलाई। अब अलि भर्खरै भर्खरै सुरु भएको छ, यही भन्न चाहन्छु कि जसले हेर्नु भएको छैन आएर चाहिँ हेर्नु होला।
माया प्रेमका लागि त्यति धेरै मर्यादै गर्ने रहेछन् भन्ने कुरा पनि अलिअलि कतिपयले मैले पनि यति गरेको थिएँ भनेको छ, कतिपयले त मैले यतिको गर्दिनँ भन्दा निस्किएको थिएँ होइन अडियन्सहरू। सोध्न मन लागेको तपाईँको वास्तविक जीवनमा पनि अलिअलि अथवा यसको आधी जति गर्नुभएको छ फिल्ममा गरे जति?
होइन, अब यस्तो हुन्छ मायामा त अब सबैलाई थाहा छ होइन, यो भनिराख्नु पर्दैन, यस्तो हुनै सक्दैन भन्ने कुरा मायामा केही पनि छैन जस्तो लाग्छ होइन। त्यस्तो हामीले खोज्यौँ भने मायामा चाहिँ यतिसम्म चाहिँ कसैले गर्न सक्दैन भन्ने कुरा कसैले पनि ठोकेर भन्न सक्दैन। अनि त अब आफ्नो आफ्नो पर्सनल कुराहरू हो, अब सबैको एक खालको त भइ नै हाल्छ। अब मरेको भए सायद अहिले यहाँ भइ हुँदैन थियो होला होइन कसैको। अनि त्यही नै भन्नुपर्छ, सबैको फरक फरक तरिका।
गरेपछि यतिको माया गर्ने मान्छे पायो भने त सिधै यास हुन्छ होला है तपाईँहरू तर्फबाट वास्तविक जीवनमा, होइन?
त्यो त अब दो मात्रै छैन, त्यो सोच्नै पर्दैन, डाइरेक्ट एस।
र त्यसै गरी हल्ली बस्न रेडी भएका मान्छे कति छन् तपाईँको जीवनमा?
त्यस्तो त छैन, त्यस्तो छैन। अब यो त हाम्रो स्क्रिप्ट अनुसार भयो, यो अलिकति नयाँ कन्सेप्ट पनि हो। यसरी माया पाउनुको लागि हली नै बस्ने भन्ने अलिकति यो देखिरहेको कुरा होइन, यो अलिकति नौलो कुरा नै हो। सो यो चाहिँ अब कमलबाट सुरु भयो, अब यसबाट इन्सपायर लिएर अब कतिजना आउनुहुन्छ भन्ने हो।
अब यो भनिदिनु कि माया गर्ने मान्छे मात्रै आउनुपर्छ भन्ने छैन नि हलमा, होइन?
हो
बिछोडिएका मान्छेहरू आउँदा हुन्छ होला नि,
मान्छेहरू
हो हो, दुवैलाई छुन्छ, दुवैलाई छुन्छ।
होइन त?
बिछोडिएका मान्छे, माया नपाएका मान्छे, माया गर्दा गर्दै अब आफ्नो नै कति कमी कमजोरी भएर मायासँग छुटेका मान्छे अथवा आफूले असाध्यै माया गरेर नपाएका मान्छे, त्याग गरेका मान्छे, सबैलाई रिलेट गर्छ। हरेक प्रकारको मायालाई चाहिँ हाम्रो फिल्म जन्ते बाख्रोले के भन्छ सम्बोधन गरेको छ। सो हरेक दर्शकहरूले यसलाई चाहिँ अलिकति रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
ओके, यो त प्रतिक्रिया लियौँ हाम्रो म्याम, अलि अगाडि आइदिनु होला। तपाईँको पनि तारिफ भइरहेको देखिरहेका थियौँ होइन, तपाईँको स्वभावको फिल्मभित्रको, होइन? तपाईँ फिल्मभित्र जस्तै स्वभाव हो कि बाहिर पनि, बाहिर कस्तो हुनुहुन्छ?
त्यो मैले आफै भन्दा पनि साथीहरूले भन्दा अझै बेटर हुन्छ, किनभने मैले त आफ्नो बारेमा राम्रो भनिहाल्छु होला। तर एकदम फरक चाहिँ फरक नै छु म, जस्तो देखिन्छु त्यो छैन पात्रमा। पात्रमा चाहिँ आफूभन्दा अलिकति एउटा अलिकति एक्सटेन्डेड फर्म, एउटा एक्सपान्डेड फर्म देखाउन मिल्यो। त्यो कलाकारिताको रमाइलो त्यही हो, आफू जे छैन त्यसमा अझ एक्सप्लोर भएर देखाउन पाइयो। अनि म एक्लैले त्यो पात्र बनेको होइन, मसँगको को एक्टरहरूले गर्दाखेरि त्यो पात्रलाई अझै उठाएको, मैले दिने एक्सनको रियाक्सनले गर्दाखेरि अझै त्यो पात्र अलिकति जसरी देखियो, जति तारिफ पाएँ त्यो चाहिँ मैले मात्रै पाउनु पर्ने होइन, हामी तिनैजना, कुसुम, रुसा, हामी तिनैजना प्लस सौगात दाई, गरिमा अनि आसिफ दाई, सबैजनाको केमिस्ट्रीले गर्दाखेरि I think त्यो पात्रहरू अझै मिठो तरिकाले उठेको हो।
तर अब यो अब रमाइलो माहौल छौँ होइन, रमाइलोका लागि बढी हाँस्नको लागि आइदिनुहोस् भनिरहनु भएको छ हलमा, एउटा केही हँसाइदिनुहोस् न अब यहाँनिर तपाईँको एउटा डाइलग जसले गर्दा दर्शकले यहाँबाट हेरेर पनि हलसम्म आओस्।
अब यसरी भन्नुभयो भने त ठ्याक्कै फेरि अब सौगात दाईको सङ्गत गरेको भएर होला गाह्रै हुँदो रहेछ। या त्यही हो भन्ने त फेरि पनि कन्फ्युजन छ, अब यो फिल्म कस्तो होला के होला भनेर होइन। भन्छौँ कि what a movie बनेको छ, तपाईँहरू हलसम्म आएर हेरिदिनु होला र तपाईँहरूले आफै अनुभव गर्नुहुन्छ कि कति मजाले बाँधेर राख्छ, कथामा बगाएर लान्छ, अनि तपाईँहरूले एकदम मजाले इन्जोय गर्नुहुन्छ हेरुन्जेल, त्यो चाहिँ हो।
Thank you so much.
Thank you.